प्रस्तुत छ २०७८ साल माघ १२ गते बुधबार, तदनुसार ईस्वी सन् २०२२ जनवरी महिनाको २६ तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिँदैछ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज मन्त्र, पौराणिक मन्त्र एवं आद्या शक्ति माता दुर्गाको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। ओम नमश्चण्डिकायै। ओम प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सिंहस्था शशिशेखरामरकतस्प्रख्यैश्चतुर्भिर्भुजैः शङ्खं चक्रधनुशराश्च दधति नेत्रैस्त्रिभिः शोभिता। आमुक्ताङ्गदहार कङ्कणरणत् काञ्चीरणन्नूपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। माता दुर्गाको स्तुति पाठको अर्थ हुन्छ जो सिंहको पिठ्यौमा विराजमान छिन्, जसको निधारमा चन्द्रमाको मुकुट छ, जसले मरकतमणि अर्थात् पन्ना समान कान्ति भएका आफ्ना भुजाहरूमा शङ्ख, चक्र, धनुष र बाण धारण गर्दछन्, जो त्रिनेत्रद्वारा सुशोभित छिन्, जसको भिन्न भिन्न अङ्गमा समलङ्कृत कवच, हार, कङ्कण, गुन्जायमान काञ्ची र नुपुर विभूषित छन्, जसको कानमा रत्नजटित कुण्डल झिलिमिली गर्दैछन्, तिनै भगवती दुर्गाले हाम्रो दुर्गति हरण गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज माघ १२ गते, तदनुसार २६ जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ कृष्ण नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा तुला राशिका वा स्वाती नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन, यो बुध ग्रहको विशेष दिन हो। बुध ग्रहलाई ग्रहसभाको राजकुमार एवं बुद्धि, प्रज्ञा र कूटनीतिको कारक मानिन्छ। बुध ग्रहले मिथुन र कन्या राशि हुनेहरूका निमित्त राशि स्वामी, वृष र कुम्भ राशिका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशि हुनेहरूका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बुध, इष्टदेवता भगवान विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मङ्गलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क ३, ४ र ६ अनि अशुभ अङ्क १ र ८ हुने गर्दछ। मिथुन राशि हुनेहरूका लागि असार महिना, धनु राशिको चन्द्रमा, स्वाती नक्षत्र, सोमबार, भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, कर्कट लग्न र दिनको तेस्रो प्रहर घात मानिन्छ भने कन्या राशि हुनेहरूका लागि भदौ महिना, मकर राशिको चन्द्रमा, श्रवण नक्षत्र, शनिबार, पूर्ण अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, मीन लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मिथुन र कन्या राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो। तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ।
व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मिथुन र कन्या राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बुध ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजाआजाका साथमा पान, सुकुमेल, हरियो सागपात वा चाँदी मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज स्वाती नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो नवमी। यस तिथिलाई रिक्ता र उग्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका अवसरमा जगत जननी माता दुर्गाको उपासना गर्ने चलन छ। आजको उपासनाले मनुष्यले हरेक क्षेत्रमा विजय प्राप्त गर्नुका साथै सांसारिक सुख भोग गरी जीवन यापन गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त तुला राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल माघ 12 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 जनवरी महिनाको 26 तारिक, साके 1943, नेपाल सम्वत 1142, पोहेलागा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज अन्नष्टका श्राद्ध, तर कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि परेको दिन छैन। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष नवमी तिथि मध्यरात्रिपछि 12:58 सम्म, त्यसपछि दशमी तिथि स्वाती नक्षत्र बिहान 7:13 सम्म, त्यसपछि विशाखा नक्षत्र मध्यरात्रिपछि 5:50 सम्म, अन्तिममा अनुराधा नक्षत्र, नक्षत्र टुटेको दिन। चन्द्रमा तुला राशिमा मध्यरात्रिपछि 12:12 सम्म, त्यसपछि वृश्चिक राशिमा गण्डयोग मध्यरात्रिपछि 1:38 सम्म, त्यसपछि वृद्धि योग सुरुमा तैतिलकरण दिउँसो 2 बजेसम्म, त्यसपछि गरकरण मध्यरात्रिपछि 12:58 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा पूर्व, बारसुल उत्तर दिशामा, बाण पञ्चक मध्य नृप अर्थात् राजबाण दिउँसो 2:17 पछि काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। सूर्योदय बिहान 6:55 सूर्यास्त साँझ 5:38 चन्द्रास्त दिउँसो 12:46 चन्द्रोदय मध्यरात्रिपछि 12:35। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:30 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम रो अक्षरबाट 1:30 देखि बिहान 7:13 भित्र जन्मिएका बालबालिकाको नाम ता अक्षरबाट बिहान 7:13 देखि दिउँसो 12:53 भित्र जन्मिएका बालबालिकाको नाम ती अक्षरबाट दिउँसो 12:53 देखि बेलुका 6:33 भित्र जन्मिएका बालबालिकाको नाम तु अक्षरबाट बेलुका 6:33 देखि मध्यरात्रिपछि 12:12 भित्र जन्मिएका बालबालिकाको नाम ते अक्षरबाट मध्यरात्रिपछि 12:12 देखि बिहान 5:50 भित्र जन्मिएका बालबालिकाको नाम तो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रिपछि 12:12 भन्दा पहिले नै जन्मिएका बालबालिकाको तुला राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 12:17 देखि 1:37 सम्म, यमघण्टा बिहान 8:15 देखि 9:36 सम्म, गोलिककाल दिउँसो 10:56 देखि 12:17 सम्म, कालबार बेला बिहान 9:36 देखि 10:56 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 6:55 देखि 8:15 सम्म र साँझ 4:18 देखि 7:18 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि शुभ विवाह अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। कर्णवेद, कान छेड्ने, अक्षरारम्भ, पसल थाप्ने अर्थात् दोकान खोल्ने, गृह प्रवेश, वस्त्राभरण अर्थात् नयाँ लुगा वा गहना लगाउने, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने वा बसाई सर्ने र कलशचक्र यी मुहूर्तहरू जुरेको दिन छ। तर कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चान्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा तुला राशिको चन्द्रमा छ। दिनभरि र मध्यरात्रिसम्म पनि तुला राशिमै चन्द्रमा रहेर राति 12:12 चन्द्रमाले वृश्चिक राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा केतु, तेस्रो भावमा धनु राशिमा मङ्गल र शुक्र, चतुर्थ भावमा मकर राशिमा सूर्य, बुध र शनिश्चर, पञ्चम भावमा कुम्भ राशिमा बृहस्पति, अष्टम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
व्यक्तिगत प्रतिष्ठा र कार्यक्षमताका दृष्टिले आजको दिन फलदायी देखिन्छ। महत्त्वपूर्ण घरायसी समस्याको समाधानका लागि प्रयास गर्ने दिन हो। त्यस्तै मातापिता वा मान्यजनको स्वास्थ्य स्थितिमा सुधार आउनेछ। ठोस सम्पत्ति जोड्ने विचार छ भने प्रयास गर्नुहोला। घर जग्गा, सवारी साधन वा कुनै महँगो उपकरणको खरिद गर्ने वातावरण बन्नेछ। अचानक कुनै समस्या आइपरेमा अत्तालिन पनि सक्नुहुन्छ, तर हौसला र आत्मबल कायम राखेमा सबै समस्या हल गर्न सकिनेछ। आन्तरिक तिर्सना र भोगविलासप्रति झुकाव बढ्नेछ। जीवनसाथी वा प्रेयसीलाई समय प्रदान गरेको जाति हुन्छ। सातौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुन सक्छ, तर नोक्सान हुने दिन होइन। जागिरेहरूका निमित्त मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो, तर राम रमाइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुहोला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने धन सङ्ग्रहमा कठिनाई हुनेछ। नयाँ व्यवसाय, उद्योग धन्दा र साझेदारीको काममा लगानी गर्नु छ भने बढी हौसिनु ठिक हुँदैन। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन हो, तर व्यस्तताका बावजुद पतिको इच्छा र रुचिलाई पनि ध्यान दिने समय हो। प्रेम जीवनमा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो, तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खिएको जाति हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त सुख सुविधाको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस्, आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चिन्ता, शङ्का र चिडचिडेपन बढ्ने समय भएकाले आजको दिन रिस, आवेग र अनियमितताप्रति सचेत भएर व्यवहार गर्नुपर्ने दिन हो। जीवनसाथी, व्यापारिक साझेदार वा प्रेमी प्रेमिकाले एक अर्काको व्यवहारमा लचिलोपन प्रस्तुत गर्नु ठिक हुन्छ। बोलीमा मिठास र व्यवहारमा नम्रता तपाईँका गहना बन्न सक्छन्। लेनदेनको कारोबारमा सतर्कता अपनाउनुहोला। अझ मावली वा कुटुम्ब पक्षमा गरेको व्यवहार झन हानिकारक बन्न सक्छ। भविष्यलाई सुदृढ तुल्याउन गुरुजन, सिनियर्स र मान्यजनको वचन शिरोधार्य गर्दा लाभ हुनेछ। न्याय, प्रशासन वा सुरक्षा निकायमा कार्यरत व्यक्तिले कुनै शुभ समाचार पाउने दिन हो। छैठौं भावमा चन्द्रगोचर रहने हुँदा शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहनु ठिक हुन्छ।
व्यावसायिक जीवनको कुरा गर्दा मानसिक अशान्ति, छटपटी र उदासीनताका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो। मनलाई स्थिर र सन्तुलनमा राख्ने कोसिस गर्नुहोस्, नत्र आर्थिक पाटो समेत कमजोर बन्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि मनमा चिन्ता, शङ्का र भ्रमले डेरा जमाउने समय छ। चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। सचेत हुनुपर्ने दिन हो। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति सचेत बन्नु आवश्यक छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भूमि नन्दनाय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि उत्साह र उमङ्गको सिर्जना हुने राम्रै दिन देखिन्छ, तर पनि बेफुर्सदिलो भइन दिन हो। बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नु बेस हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त सांसारिक सुखप्रतिको अधिक झुकाव र जुनियर स्टाफको असहयोगका कारण बन्न व्यापार प्रभावित बन्ने दिन हो। तर आवश्यकता भएमा छोराछोरी वा भाइ बहिनीले सहयोग गर्ने परिस्थिति छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन, जुनियर कर्मचारीको सहयोग लिनुपर्छ। परदेशमा हुनुहुन्छ भने आफ्ना भावना र महत्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय हो। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेरथोर धनलाभ हुन सक्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले चिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभाउको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले नयाँ करार वा सम्झौता हेर्दा त आकर्षक देखिन्छन्, तर तिनले अपेक्षित लाभ प्रदान गर्न सक्दैनन्। नयाँ लगानी गर्नु छ भने हतार वा बहकाउमा निर्णय नगर्नुहोला। कामको चाप बढेको परिस्थिति छ, तथापि तपाईँमा ऊर्जा र जाँगरको कमी हुने छैन। आज त्यस्तो दिन हो जसमा समय पालन गर्नुका साथै प्रियजनलाई समय दिनु पनि आवश्यक देखिन्छ। प्रेमको दृष्टिकोणले खुसीले भरिपूर्ण समय हो। वैवाहिक जीवन पनि सुखमय नै रहनेछ। समग्रतामा आजको केही समय आराम गर्न र घर परिवारमा रमाउनका लागि छुट्याउनु ठिक हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ। आज घरभित्रका समस्या हल गरी नयाँ ढङ्गले अघि बढ्ने योजना बनाउनुहोला। व्यापारी वा व्यवसायीका निमित्त लामो समयदेखि आफ्नो व्यवसाय वा कारोबारलाई नयाँ गति दिने मनसाय बनेको छ। आशाका पछि लाग्ने समय हो, तथापि कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन, नत्र फन्दामा पर्न सकिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो। तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा महत्त्वपूर्ण व्यक्तिसित निकटता बढ्नेछ। कार्यक्षेत्रबाट लाभ मिल्नेछ। प्रतिस्पर्धामा विजयी भएर आफ्ना शत्रुमाथि दबाव सिर्जना गर्न सकिनेछ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन, तर सानातिना र बेकामे कुरामा झन अल्झियो भने निराशा हुनुपर्छ, सचेत हुनुपर्छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पारिवारिक रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। सुखभावको उछान र यात्राका कारण मनमा वैराग्यका भावना सलबलाउँदैछन् भने आजको दिन बालबच्चासित बिताउने प्रयास गर्नु ठिक हुन्छ। तिनको न्यानो अँगालो वा अङ्कमालले एउटा निर्दोष मुस्कानले समेत तपाईको मुडलाई सकारात्मक तुल्याउन मद्दत गर्नेछ। आर्थिक पक्षका कुनै विषयमा तपाईले आफ्ना अभिभावक वा सिनियर्ससँग सल्लाह लिएको जाति हुन्छ। बिर्सिएको साथी वा टाढाको आफन्तसँग अचानक भेटघाट हुन सक्छ। प्रियजन वा जीवनसाथीको सानो प्रेरणा र संवादले पनि तपाईको मनोबल वृद्धि गर्न सघाउ पुग्नेछ। जीवनचर्या व्यस्त रहनेछ। परिणामतः आफ्ना इच्छा र भावनाका लागि समय निकाल्न सकिँदैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि करियरको दृष्टिकोणले आजको दिन राम्रो रहनेछ। अभिभावक वा सिनियर्सले प्रदान गरेको जिम्मेवारी पूरा गर्ने दिन हो। त्यस्तो अवसर प्राप्त हुनेछ जसमा दत्त चित्त भएर काम गर्नुपर्ने हुन्छ। फुर्सद नमिल्ला तथापि मेहनतको नतिजा लाभप्रद रहनेछ। साँझसम्ममा हातमा नचिताएको पैसा प्राप्त हुनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ कर्मचारीको सहानुभूति र प्रशंसा बटुल्ने दिन हो। कुनै नयाँ अवसर वा प्रस्ताव आएमा मौकाको फाइदा उठाउन नहच्किनुहोला। दूरगामी भविष्यमा यसले राम्रो फाइदा दिलाउनेछ। बोल्ने वा कला प्रदर्शन गर्ने ठाउँमा नलजाएको जाति हुन्छ। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। व्यापार बट्टाको कुरा गर्दा नोकर चाकर र कामदारसँग उचित समन्वय गरी काममा आफै खटेको जाति हुन्छ। समस्या र झन्झटबाट टाढा जान सक्नुहुन्न, तर सानातिना समस्याले व्यापारिक कारोबारमा खासै प्रभाव पर्दैन। जागिरीहरूका निमित्त सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर याद गर्नुहोला, अल्छी गरेर बस्ने हुँदा व्यक्तित्व विकासमा बाधा हुने र भविष्यमा धोका हुन सक्ने दिन छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आत्मविश्वासमा अभिवृद्धि हुनाले साहसी र निडर भइनेछ। अन्यायका विरुद्धमा जुझारु बन्न सक्नुहुन्छ। शत्रु र प्रतिस्पर्धीलाई दमन गर्ने समय हो। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने आज दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि पारिवारिक वातावरण रमणीय र आनन्दप्रद रहनेछ। दाजु दिदी वा भाइ बहिनीसँग भेटघाट र मिलनको समय हो, जसमा कार्यक्षेत्रका र जीवन यात्राका असजिला र अप्ठ्यारा मानिएका विषयमा परिचर्चा हुनेछ। भावना साटासाट गर्न पाउँदा मनको बोझ र तुस हटेर जानेछ। कुनै पनि काम गर्दा मातापिता वा सिनियर्सको आशीर्वाद लिएर थालनी गरेको जाति हुन्छ। बन्द व्यापार वा कारोबारमा सामान्यतया लाभ नै हुनेछ। टाढा रहेका आफन्तसँग सम्बन्ध सम्पर्क हुने दिन हो। कुनै समस्या वा कठिनाई उत्पन्न भएमा अभिभावक वा सिनियरको सल्लाह लिएमा हल गर्न सकिनेछ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा आसमारेको सम्पत्ति फिर्ता पाउने समय हो। अत आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्नुपर्ने दिन हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त चिसो चिजबिज, सागसब्जी र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइँ लाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि बन्द व्यापार र कार्यक्षेत्रमा सफलता नै पाउने समय छ, तर पनि लक्ष्यप्रति भ्रमित रहने र गर्दै नसकिने काममा लगाव बढ्नाले बनिसकेको काम पनि बिग्रन सक्छ। सचेत रहनुहोला। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्, तर चिसोले सताउन सक्छ, होस राख्नुहोला। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी।
कुनै शुभ कर्म गर्न पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा फाइदा हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। परदेशमा हुनुहुन्छ भने गरेका प्रत्येक काममा असफलता वा बाधा बेहोर्ने दिन हो। त्यस्तै आज मनमा टुसाएको भ्रमले भयङ्कर मनोविकृतिलाई निम्त्याउन सक्छ, होस राख्नुपर्छ। गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। तर आज तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले खर्च बढ्ने दिन हो। परिबन्धमा परेर अचानक व्यवहार बढेको देख्दा छक्क पर्न सक्नुहुन्छ। घरिघरि मन विचलित पनि हुन सक्छ। तथापि आम्दानीको मार्गमा केही सुधार आउनाले मानसिक शान्तिको आभास हुनेछ। स्वतन्त्र कारोबार वा निजी व्यवसायमा रहेका व्यक्तिले राम्रो फाइदा बटुल्ने दिन हो। कुनै नयाँ प्रस्ताव र योजनाप्रति आकर्षण बढ्ने तथा लगानी बढाउने मनसाय पनि बन्न सक्छ। घरायसी जीवन र प्रेम सम्बन्ध सकारात्मक रहनेछ। प्रेमी प्रेमिका वा पति पत्नी एकसाथ कतै घुमघाममा निस्कने वातावरण बन्नेछ। स्वास्थ्यका दृष्टिकोणले आँखामा कुनै समस्या हुन सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम अर्काय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि धन, मान र प्रतिष्ठामा विकार भएको समय छ। अथवा जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला। साथै दायित्व र जिम्मेवारीप्रति हेलचक्राइ गर्नु हुँदैन। व्यावसायिक जीवनको कुरा गर्दा मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो, तर नियम कानुनको व्यवस्था नगर्नुहोला, नत्र सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सँगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पटक पटक प्रयास गरे पनि सहयोगी र मित्रवर्गसँग सम्बन्धमा धमिलोपना आउनेछ। सहयोग आदान प्रदान र व्यवहार धान्न समेत मुस्किल पर्न सक्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। व्ययस्थानको चान्द्र यात्राका कारण सवारी साधन चलाउँदा विशेष गरी घुम्ती र मोडमा सावधानी अपनाउनु पर्ने दिन हो। आफूले गल्ती नगरे पनि अरू कसैको लापरवाहीका कारण समस्या भोग्नु पर्ने हुन्छ। आम्दानीको नयाँ स्रोत पहिल्याउन आफूभित्रका विचार र योजनालाई कार्यान्वयन गर्न सक्नुहुन्छ। भावना र कल्पनामा अल्मलिँदा मनमा वैराग्य र निराशा बढ्नेछ। प्रेम प्रसङ्ग र राम रमाइलोमा पनि मन लाग्दैन, तर आज अरूले नराम्रो व्यवहार गरेमा समेत कसैको अहित हुने काम गर्नु हुँदैन अनि कसैप्रति दुर्वाच्य नबोल्नु नै लाभदायक रहनेछ। याद गर्नुहोस्, आजको सङ्कल्प र आत्मविश्वासले दूरगामी भविष्यमा फाइदा दिलाउनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि मनोरञ्जन वा कुनै व्यक्तिगत प्रयोजनको कामका लागि कामबाट छिट्टै बाहिरिने प्रयास हुनेछ।
नयाँ नयाँ योजना र सम्झौताप्रति आकर्षण बढ्नेछ, तर धन लगानी गर्ने प्रस्ताव हो भने हतारमा निर्णय गर्नु हुँदैन। आत्मीय प्रेमको अनुभूति हुनेछ। एकान्तमा बसेर घोरिनुको सट्टा आफन्त र प्रियजनसँग बसेर समय यापन गर्नुहोला। कार्यक्षेत्रमा देखिएका समस्या र चुनौती पन्छाउन आफूभित्रको विशेषज्ञताको प्रयोग गर्नुपर्छ। घरमा वा छरछिमेकमा कुनै धार्मिक पारम्परिक पूजाआजा वा संस्कार सम्पन्न हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सामान्य देखिन्छ, तर आर्थिक पाटो कमजोर हुनेछ। 11औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त अनुभवीको सहायता लिएमा कारोबारमा देखिएका समस्या समाधान हुने दिन हो, तर नयाँ लगानीका लागि समय अनुकूल देखिँदैन। साथै कामदारहरूको गतिविधिमा पनि ध्यान दिनु ठिक हुन्छ। जागिरीहरूका निमित्त परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कामधन्दा र बन्द व्यापारमा सफलता प्राप्त हुनेछ। उच्च पदस्थ व्यक्ति र राज्य पक्षबाट रोकिएका काम निर्बाध सम्पन्न हुनेछन्। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि क्यारियरको सोच पलाउने समय छ। कला, वाणिज्य र व्यवस्थापन अनि शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्टदेवता, कुलदेवता वा पितृदेवता कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देवराल्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मिलनसार स्वभाव र हसिलो व्यक्तित्वका कारण प्रतिष्ठित व्यक्तित्वबाट समेत मित्रताको प्रस्ताव आउन सक्छ। पेसागत वा व्यावसायिक जीवनमा भने केही कमजोरी देखिन सक्छ, तर वैकल्पिक बाटो अपनाउँदा भविष्यमा घाटा पूर्ति गर्ने वा जोखिम व्यवस्थापनको पाटो मजबुत बनाउन सकिनेछ। लामो समयदेखि रोकिएको कुनै व्यवहारिक काम पुरा गर्न पाउँदा खुसी हुनेछ। तथापि जीवनसाथीको गुनासो भने बढिरहने समय छ। छोराछोरीले आफ्नो कार्यक्षेत्रमा उन्नति गरेको समाचार सुन्न पाउँदा हर्षको वातावरण सिर्जना हुनेछ। कुनै पारम्परिक काम वा भेटघाटको उद्देश्यले साँझ आफन्त वा मित्र कहाँ भेला हुने दिन हो। दशौं भावमा चन्द्रगोचर रहने हुँदा कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, ब्याज र बट्टाको काम, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो मेहनत गर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनुपर्नेछ, तर मेहनत गरे अनुसार प्रतिफल पनि राम्रै हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि समुचित निर्णय लिन नसक्दा क्षमता र योग्यतामा नराम्रो प्रभाव पर्न सक्छ। अन्धविश्वास र भ्रमले डेरा जमाउने समय छ। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त महत्वाकांक्षा राख्नाले लक्ष्य पहिल्याउन सजिलो हुनेछ। कुनै योजना छन् भने अझ धेरै मेहनत गर्नुहोस्, सफलता मिल्नेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बोम बुधाय नमः बुध ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि प्रभाव, साख, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। धन सम्पत्तिमा पनि वृद्धि हुनेछ, तर पनि रकम कलम सम्बन्धी कुनै विशेष निर्णय वा सम्झौता गर्दै हुनुहुन्छ भने त्यसको व्यवहारिक पक्ष र चुनौतीका बारेमा गम्भीरताका साथ अध्ययन गर्नुहोला, नत्र दूरगामी भविष्यमा कुनै समस्या झेल्नुपर्ने हुन्छ। करियरका दृष्टिले राम्रो दिन छ। हाकिम वा सिनियर्सको कृपा पात्र बन्न सकिनेछ। पदोन्नति वा अवसरको खोजी गर्ने दिन हो।
बोलीमा मिठास र व्यवहारमा नम्रता हुनु जरुरी छ, किनभने आज अभिव्यक्तिका माध्यमबाट सम्मान प्राप्त गर्ने दिन हो। नौ भावमा चन्द्रगोचर देखिन्छ, अतः अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। व्यापार बट्टाको कुरा गर्दा काम विशेषले बाहिर जानुपर्ने समय छ। नियमित काम धन्दाबाट लाभ नै हुनेछ। त्यस्तै सानो प्रयासले ठुलो काम बन्न सक्ने र भाग्य वृद्धिको समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने गरेका प्रयासमा असफल हुन सकिन्छ। दबाव र मानसिक तनाव बढ्ने दिन हो। हाकिम वा उच्च पदस्थ अधिकृतसँगको सम्बन्ध कमजोर बन्न सक्छ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने मुड घरिघरि अशान्त बन्न सक्छ। योग र मेडिटेसनप्रति आकर्षित हुनु राम्रो हुन्छ, किनभने आज मेहनत गरेमा हरेक क्रियाकलापमा सफल बन्न सकिने दिन छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ। अरूको करकापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त व्यवसायमा देखिएका आर्थिक समस्या हल गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झेर अघि बढ्नुपर्छ। कसैको दबाब वा करकापमा गरेको कामले भविष्य बिगार्न सक्छ, सचेत हुनुपर्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नयाँ मित्रको सङ्गतले ज्ञान बढाउने समय हो। सामाजिक सम्बन्ध सुदृढ बनाउने समय छ। दान पुण्य र परोपकारमा मन जान सक्छ। गृहिणीहरूका लागि कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। व्यवहारिक जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्यको पनि ख्याल राख्ने समय हो। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अत टुप्पी कसेर मेहनत गर्ने समय छ, लापरवाही नगर्नुहोला। आयु क्षेत्रको चान्द्र यात्राका कारण सवारी हाँक्दा र हात हतियारको प्रयोगमा विशेष सावधानी अपनाउनुपर्छ। ऋण सापटी प्राप्त गर्ने प्रयासमा सफलता मिल्नेछ। घरायसी प्रयोजनमा वा व्यवसाय प्रवर्धनका लागि कुनै व्यक्ति, ब्याङ्क वा सहकारी संस्थाबाट ऋण लिनु छ भने प्रयास गरेमा काम बन्न सक्छ। बन्द व्यापारको कमजोरी र अव्यवस्था हटाउने कोसिस गर्नुपर्छ। हिसाब किताब वा राखन धरनमा देखिएको कमजोरी निवारण गर्न सकिन्छ। समस्या समाधानमा दाजुभाइले सहयोग गर्नेछन्। सन्ततिको उन्नति प्रगतिमा वा वैवाहिक सम्बन्धका लागि कुनै विशेष अवसर प्राप्त हुनेछ। सकेसम्म घर परिवारमा समय प्रदान गरेमा पारिवारिक माहौल शान्त बन्न सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ अनि यो तपाईँको जन्म राशि अर्थात् चान्द्र राशि अनुसार फलादेश हुने गर्दछ। राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्ट फलहरूको नाश हुन्छ र शुभ फलमा वृद्धि हुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 13 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकभरि नै कतै आंशिक त कतै सामान्य ढङ्गको बादलको उपस्थिति रहनेछ। त्यस्तै उपत्यका लगायत देशका पहाडी भूभागका थोरै स्थानमा हलुका वर्षाको सम्भावना समेत रहेको छ। बिहानी पख देशका तराई भूभागमा केही स्थानमा कुहिरो अर्थात् हुस्सु लाग्ने र त्यसरी लागेको हुस्सु अपराह्नसम्ममा क्रमिक रूपमा सुधार हुने सम्भावना छ।
भरे राति पहाडी भागमा अलि बढी र तराईको क्षेत्रमा आंशिक बदली रहने तथा पहाडी क्षेत्रका थोरै स्थानमा हलुका वर्षाको एवं उच्च पहाडी तथा हिमाली भूभागका कुनै कुनै स्थानमा हलुका हिमपातको अनुमान समेत गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।